नमस्ते सम्पूर्णमा, म पवन भुसाल, केयु एमबिबिएस स्कलर 2020 र अहिले Lumbini Medical College MBBS final year र कमन इन्ट्रान्स एक्जामिनेसन पनि अब पर्सिबाट सुरु हुन गइरहेको छ र यहाँसम्मको दिनहरूमा चाहिँ राम्रोसँग तयारी गरिसकेका छन् होला भाइ बहिनीहरूले भन्ने आशा लिएको छु। र अब चाहिँ यो बाँकी रहेको एक दिनलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने विषयलाई चाहिँ आज चर्चा गर्छौँ र इन्ट्रान्स हलमा चाहिँ आफू कसरी प्रस्तुत हुने, एमसिक्यूहरू सल्भ गर्दा कसरी गर्ने र यो एक दुई दिनलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ सबै कुरा चाहिँ आजको भिडियोमा डिस्कस गर्छौँ। र यो लास्ट आवरमा चाहिँ तिमीहरूले जति पहिलादेखि पढिसकेको छ त्यही कुरालाई चाहिँ रिभिजनमा खर्च गर्नुपर्छ र नयाँ कुराहरू पढेर चाहिँ केही पनि फाइदा छैन। जति सक्यो है युट्युब भिडियो हेरेर हुन्छ कि अथवा आफूले पहिला बनाएको नोटहरू हेरेर हुन्छ कि अथवा जुनसुकै मेटेरियलहरू फलो गरे पनि एकदमै इफेक्टिभ फास्ट रिभिजन चाहिँ हुनुपर्छ है। यो लास्ट our रिभिजनले चाहिँ तिमीहरूको जुन मार्क्समा चाहिँ धेरै फरक पार्ने गर्छ र मैले पनि बारम्बार भन्दै आएको छु कि मेरो लास्ट our revision राम्रो नभएर चाहिँ मेरो जति आउनुपर्ने थियो मार्क्स त्यति आएको थिएन र ऱ्याङ्क पनि अलिकति थोरै कम आएको थियो है त। त्यही भएर चाहिँ आफूले चाहिँ यो लास्ट our रिभिजनलाई चाहिँ जसरी इफेक्टिभली गर्न सक्यो त्यति चाहिँ राम्रो मार्क्स आउँछ। र नयाँ रिसोर्सेसहरू फलो गर्नुभन्दा पनि पहिला आफूले पढेको कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग हेर्ने, कुन चाहिँ आफूले पढेको कुराहरू छ त्यो चाहिँ अब कुन आउँछ भन्ने कुराहरू चाहिँ आफूलाई थाहा भइसकेका हुन्छ कि यो पोइन्ट अफ टाइमसम्म चाहिँ अब आफूले मक टेस्टहरू धेरै दिइसकेको छ है, त्यही टाइपको क्वेसनहरू आउँछ। अनि पास्ट क्वेसनहरू पनि धेरै प्र्याक्टिस गरिसकेको छ है, पास्ट क्वेसनहरू पनि एकदमै धेरै हेर्नुपर्छ। र अब चाहिँ नयाँ क्वेसनहरू हेरेर त सम्भव छैन, तर यदि अझै पनि पास्ट क्वेसन हेरेको छैन भने चाहिँ जसलाई पास मात्रै हुनु छ है उसले चाहिँ पास्ट क्वेसन चाहिँ एकचोटि सब सर हेर है, यो एक दिन भए पनि पास्ट क्वेसन चाहिँ सबै हेरिहाल र प्रत्येक सब्जेक्टको चाहिँ सबैको पास्ट क्वेसनहरू भयो। र अब त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब पढ्न त जति सक्यो पढिसक्यो है, अब यो बेलामा चाहिँ मनमा धेरै कुराहरू खेल्छ है, कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ धेरै खेलिरहेको हुन्छ र त्यो कुराहरूलाई चाहिँ अब आफूले जसरी काम राख्न सक्यो आफ्नो दिमागलाई आफ्नो मनलाई त्यही नै लास्टमा माथि उठ्ने हो है त। त्यही भएर अहिले चाहिँ धेरै सोचेर है, मैले पहिला पढेको भए पनि नपढेको भए पनि अब एउटा पोजिटिभ मेन्टालिटी चाहिँ लिएर अगाडि बढ्नुपर्छ र पोजिटिभ मेन्टालिटीले नै पछिको रिजल्टमा चाहिँ धेरै फरक पार्ने गर्छ। र अब चाहिँ यो एक दिनमा चाहिँ अब रातभरि नपढेर बसेर पनि, रातभरि पढेर नसुतेर बसेर पनि हुँदैन है। त्यही भएर चाहिँ अब अरू इक्जाम जस्तो है, बोर्ड इक्जाम जस्तो अथवा पहिला 11 12को इक्जाम जस्तो, टर्मिनल इक्जाम जस्तो यो इक्जाम पटक्कै होइन। यो एउटा इक्जामले चाहिँ तिमीहरूको लाइफ डिटरमाइन गर्छ, तिमीहरू डक्टर बन्छौ कि बन्दैनौ, नर्स बन्छौ कि बन्दैनौ, अब प्यारामेडिक्सहरू बन्छौ कि बन्दैनौ भन्ने चाहिँ एउटा डिटरमाइन गर्ने इक्जाम हो। त्यसैले चाहिँ अब एक दुई दिनमा मात्रै अब रातभरि पढेर पनि सम्भव छैन है। शरीरलाई चाहिँ एकदमै रेस्ट दिनुपर्छ यो बेलामा। र मैले सक्छु र आफूले अब जो मान्छेहरूलाई चाहिँ माया गर्छ, घर परिवार, अब कोही एक दुईजना साथीहरू होला है, उनीहरूलाई चाहिँ अब केही गाह्रो पर्यो भने होइन, आफूले सक्दैन जस्तो लाग्यो भने चाहिँ उनीहरूसँगको सहकार्य गर्न सकिन्छ, घरमा कुरा गरेर जुन मोटिभेसनहरू लिन सकिन्छ है। मेन भनेको त सेल्फ मोटिभेसनै हो, तर पनि अब आफूलाई लो फिल भइरहेको छ, गर्न सक्दिनँ भन्ने फिल भएको छ भने चाहिँ अब घरमा सम्पर्क गर्ने अथवा त्यो मोटिभेसन चाहिँ ल्याउनुपर्छ र मैले सक्छु भन्ने भावना चाहिँ ल्याउनुपर्छ है त। मैले पनि आफ्नो इन्ट्रान्सको बेलामा चाहिँ 15-16 हजार 20 हजारजना विद्यार्थीहरूलाई चाहिँ अब कसरी बिड गर्ने र आफू चाहिँ कसरी माथि आउने भन्ने त्यो एकदमै ठुलो च्यालेन्ज हुन्छ, त्यो डर पनि हुन्छ। तर लास्टमा चाहिँ आफ्नो आत्मविश्वास र त्यो जुन 3 आवरको एक्जाम हुन्छ त्यो 3 घन्टाको एक्जाममा चाहिँ त्यो एक्जाम हलमा चाहिँ आफूले कसरी प्रस्तुत गर्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। र एमसिक्यूहरू सल्भ गर्नको लागि चाहिँ एकदमै राम्रोसँग क्वेसनहरू फोकस गरेर हेर्नु पर्यो, राम्रोसँग सल्भ गर्नु पर्यो। क्वेसनहरू धेरै त्यो मिस्टेकहरूतिर नगर्ने, त्यो नेगेटिभ मार्किङ हुने भएकोले चाहिँ अब आफूले स्योर भए चाहिँ लाउने, तर नेगेटिभ मार्किङ हुन्छ भनेर डराउने कुरो पनि भएन र कुनै कुराहरू चाहिँ मिल्न पनि सक्छ। र अर्को भनेको चाहिँ अब अप्सनहरू हेर्दाखेरि चाहिँ राम्रोसँग हेर्नुपर्छ। त्यसै गरेर चाहिँ अब इक्जाममा जाँदाखेरि चाहिँ टाइममा जानुपर्छ, त्यो कम्तीमा 1 घन्टा अगाडि चाहिँ पुग्नुपर्छ। अहिले चाहिँ हसङ हसङ गरेर त्यो अरू इक्जाम जस्तो गरेर चाहिँ हुँदैन है त। यो इक्जाम छुटिहाल्यो भने त अब फेरि एक वर्षपछि आउँछ, त्यही भएर चाहिँ यो एक्जामलाई चाहिँ अब राम्रोसँग हेर्नुपर्छ र टाइममा पुग्ने। अनि त्यसपछि आफ्नो एक्जाम सेन्टरमा जाने बेलामा चाहिँ साथीभाइहरूसँग गयो भने चाहिँ सजिलो हुन्छ है त। एउटै एक्जाम सेन्टर परेको को को छ त्यो चाहिँ अब आफ्नो होस्टेल बस्छ भने त त्यहाँ सँगै एउटै होस्टेलमा बस्ने कुनै न कुनै साथीहरू होला, नत्र अरू कोही साथीहरूसँग गयो भने चाहिँ आफूलाई हेल्प पनि हुन्छ र एक्लै जानुभन्दा त्यो चाहिँ एकदमै बेटर हुन्छ।
र जाँदाखेरि चाहिँ अब एकदमै फेसनेबल कपडाहरू लिएर, पैसा धेरै लिएर, मोबाइल फोनहरू त लान पाइँदै पाइँदैन है। मोबाइल फोनहरू, स्मार्ट वाच, घडीहरू अनि चेन ब्रेसलेटहरू यिनीहरू केही पनि पाइँदैन, डिभाइसहरू केही पनि लानु पाइएन। र सिम्पल कपडाहरू जुन फर्मल भनेर फर्मलै लाउनुपर्छ भन्ने छैन र आफूलाई सुट गर्ने खालको अब जुत्ता लगाउने, नर्मल प्यान्ट लाउने, सर्ट लाउने अथवा टी सर्ट लाउने, बहिनीहरूले चाहिँ नर्मल टी सर्ट प्यान्टहरू अथवा ट्राउजरहरू जे लगाएर गए पनि हुन्छ, तर एकदमै फेसनेबल भनेर त्यो ग्रन्ज प्यान्टहरू त्यस्तो चाहिँ नलाउने, आफू डिसिप्लिनमा चाहिँ रहनुपर्छ। र एडमिट कार्डहरू, नागरिकता चाहिँ त्यो लिएर जानुपर्छ, त्यो भुलिन्छ होला, अहिलेदेखि नै लाग्नु र आफ्नोलाई त्यो सँगै राख्नुपर्छ। यदि आफ्नो सेन्टर अझै पनि थाहा छैन भने चाहिँ अब एकचोटि फेरि सेन्टर पनि हेर्ने र कुन ठाउँमा छ सेन्टर भन्ने कुराहरू चाहिँ जान्नुपर्छ। र अर्को चाहिँ अब खानपिनमा पनि एकदमै ध्यान दिनुपर्छ। यो 2 दिनमा चाहिँ अब धेरै बाहिरको खाने भएर अब बिरामी भइला, त्यही भएर चाहिँ पहिला हेल्थको एकदमै धेरै ख्याल गर्नुपर्छ। त्यसपछि गएर अब धेरै कुरा सोचेर मनमा लिएर पनि हुँदैन र आफूले जसरी पढिरहेको छ यो एक दिनको पढाइले चाहिँ केही पनि लास्टमा म्याटर गर्ने होइन। तिमीले पहिलेदेखि जसरी पढिरहेको छ लास्टमा हुने भनेको त्यही नै हो है। त्यो कन्सिस्टेन्सी कस्तो छ के छ भन्ने कुरा चाहिँ सबै यो 2 वर्षको 3 वर्षको जुन मेहनत छ त्यसलाई नै रिफ्लेक्ट गर्ने भएकोले चाहिँ अब नआत्तिकन आफूले पढेको छ भने त आत्तिने कुरै भएन। यो 3 घन्टाको इक्जाममा लेख्न सकिनँ भने चाहिँ अब पहिला पढेको पनि अर्थ रहँदैन। र अब चाहिँ अब त्यही सल्भ गर्दाखेरि आफ्नो त्यो एक्जाम हलमा चाहिँ आफूलाई चाहिँ एकदम राम्रोसँग प्रस्तुत गराउनुपर्छ। टाइम म्यानेजमेन्टको एकदम ख्याल गर्नुपर्छ। टाइममा चाहिँ घर रुममा चाहिँ त्यो क्लकहरू पनि नहुन सक्छ, घडी नहुन सक्छ, धेरैमा चाहिँ हुँदैन। त्यही भएर चाहिँ अब टाइमको बारेमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अप्सन लगाउने बेलामा चाहिँ अब इङ्कहरू चाहिँ बाहिर छरिएला अथवा त्यो मेटिएला, त्यही भएर चाहिँ एकदमै राम्रोसँग त्यो गर्नुपर्छ। सुरुमा सल्भ गर्दाखेरि चाहिँ जुलोजीको सल्भ गर्ने, जुलोजी बोटनी, त्यसपछि चाहिँ अरू न्युमेरिकल बेस्ड क्वेसनहरू सल्भ गर्दा हुन्छ टाइम म्यानेजमेन्टको लागि। र यति कुराहरू चाहिँ बेसिक कुराहरू ध्यान दियो भने चाहिँ एक्जाम राम्रो हुन्छ। र जसरी भए पनि आफूलाई चाहिँ पुस गर्नुपर्छ है त। त्यो 3 घन्टाको एक्जाममा चाहिँ अब आत्तिएर त्यो झन् आएको पनि बिर्सिन्छ, त्यही भएर चाहिँ रिल्याक्स पारामा चाहिँ बस्नु पर्यो। र धेरै पछिको सोचेर पनि हुँदैन, त्यो प्रेजेन्ट मोमेन्टलाई चाहिँ अब कसरी डिल गर्ने भन्ने बारेमा चाहिँ सोचेर अगाडि बढ्नुपर्छ। सबैलाई अल the best मेरो तर्फबाट। र यो भिडियो हेर्ने सबैको चाहिँ राम्रो होस् र आफूले गरे अनुसारको मेहनत अनुसारको फल चाहिँ सबैको आओस् भन्ने कामनासहित यो भिडियो अन्त्य गरौँ। धन्यवाद।